नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल र आजको बसाइमा हामी तपाईँहरूलाई फरक भिडियो देखाउनको लागि आइपुगिसकेका छौँ। भिडियो कस्तो छ भनेर बुझ्नको लागि चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सुरुमै सब्सक्राइब गर्नुहोला। आज चाहिँ हामी भुत घर जहाँ चाहिँ तर्साउने जनताहरू त्रासमा बस्ने गर्नुभएको छ त्यस्तो एउटा घरमा आइपुगेका छौँ। पक्कै पनि हामी तपाईँहरूलाई घरको दृश्य देखाउँछौँ। घर यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुनेछ। हामीले सुरुमा तपाईँहरूलाई बाहिरबाट देखाइराखेका छौँ। यो जुन घर, यो घरमा चाहिँ एकजना युवती झुन्डेर मरिएको भनेर भन्नुभएको छ। र यो बाटो हिँड्दाखेरि पनि तर्साउने यताउति गर्ने भनेर सुनिएको छ। के छ त भित्र कोठाहरू कस्तो छ पक्कै पनि यहाँहरूलाई हामी सम्पूर्ण देखाउनेछौँ। त्यसको लागि हामी भित्रै जाँदैछौँ घरभित्र। घर त देखिसक्नु भएको छ, पक्कै पनि यो घर हेर्दाखेरि पुरानो टाइपको घर छ। अहिले चाहिँ यहाँ कोही पनि बसोबास गर्नुहुन्न। यहाँ सुरुमा भाडामा पनि बस्नुभएको थियो अरे यो त्यस्तो काण्ड भइसकेपछि, र भाडामा बस्दाखेरि पनि तर्साउने भएकोले गर्दाखेरि अहिले यो घरमा कोही पनि बस्नुहुन्न, एकदमै खाली छ। कोठाहरू लथ्याङ फथ्याङ भएको छ भनौँ, घरै त्यस्तो छ। घरको माथिको दृश्य के छ त्यो पनि हामी यहाँहरूलाई देखाउनेछौँ। पक्कै पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ओके, र पक्कै पनि हामी यो घरको माथिको दृश्य देखाउन गइरहेको छौँ। हामी पनि डराउँदै डराउँदै चढिरहेको छौँ। यो अगाडि नै म दर्शकहरूलाई भन्न चाहन्छु, माथि के कस्तो छ के हुने हो केही पनि थाहा छैन। हामी तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्मको अपडेट देखाउनेछौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ दृश्यमा। यो जुन कोठा छ अगाडिकै कोठा, यो कोठामा चाहिँ त्यस्तो घटना भएको भन्ने सुनिएको छ। यो कोठा निहालेर यहाँहरूले हेर्नुहोला, माथि चढ्दैछौँ हामी। पक्कै पनि यही कोठामा त्यस्तो घटना भएको, झुन्डेर मरेको, र त्यस पछाडि चाहिँ यो घरमा एकदमै तर्साउने गरिएको भनेर गाउँलेहरूले भन्नुभएको छ। गाउँलेहरूले बोलेको पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। कोठाहरू हेर्नुहोला, अर्को भिडियोमा पक्कै पनि हामी यहाँहरूलाई देखाउनेछौँ। र पक्कै पनि कोठाहरू ध्यान दिएर हेर्नुहोला। यो एउटा कोठा, यसमा चाहिँ झुन्डेर मरेको भनेर सुनिएको छ। र पक्कै पनि हेर्नुहोला, घरको अवस्था पनि यस्तो छ। पक्कै पनि यहाँहरूले दृश्यमा हेर्दै हुनुहुन्छ होला, कोही नबसेको एकदमै। तल तल जाउँ।
यसको इन्टरभ्यू कसरी लिनुपर्छ भने नि फर्स्टमा हिजो भन्छु कि हिजो मलाई पनि डर लागेको थियो, आगीहरूले काम नपढेको बनाएका।
वरिपरि सबै हामी छौँ।
केटाहरूलाई पार्टी सही गर्छ फेरि गर्छ कहाँबाट त्यस्तो आएको।
छ है सर।
है।
बाटो उहाँ शान्ति पर बाटोबाट आएको
भएर
अलिक बुढापाकाहरू
कहाँ
तपाईँलाई
तर केही लट्ठी।
हजुर, यो कोठामा चाहिँ एकजना युवती झुन्डेर मरेको र यहाँ बासिन्दाहरूको भनाइअनुसार चाहिँ यहाँ माथि चढ्नु साथै एक्लै दुक्लै चढ्नु साथै यहाँ कुट्ने गर्दछ। आज हामी यहाँ आएका छौँ यो भुत घर भन्ने ठाउँमा। यो चाहिँ एकदमै आजभन्दा धेरै वर्ष अगाडि यहाँ झुन्डी मरेको, त्यसै गरी यहाँ तर्साउने गर्दछ। दिउँसै पनि दिन डाँडै पनि यहाँ तर्साउने अथवा कुट्ने गर्दछ। यहाँ चढ्दाखेरि माथि यो कोठामा चाहिँ झुन्डी मरेको भन्ने एउटा युवतीको झुन्डी मरेको। हजुर, यो चाहिँ एउटा युवती आजभन्दा धेरै वर्ष अगाडि झुन्डी मरेको र यहाँ तर्साउने गर्दछ। यो कोठामा चाहिँ झुन्डी मरेको र यहाँको गाउँले छरछिमेकीले को भनाइअनुसार चाहिँ यहाँ एकदमै तर्साउने गर्दछ र यहाँ मान्छे माथि चढ्यो भने एकदमै हिर्काउने गर्दछ। विभिन्न त्रासहरू यहाँ उत्पन्न हुन्छ र यो एकदमै पुरानो घर पनि छोतिसकेको अवस्थामा हामी यहाँ आएका छौँ आज भिडियो खिच्नको लागि। यो घर, यसलाई भुत घर भन्ने पनि चिनिन्छ, भुत घर भनेर पनि चिनिने गर्दछ। यो चाहिँ भुत घर भन्ने। यहाँ चाहिँ एउटा युवती झुन्डी मरेको र यहाँ तर्साउने गर्दछ धेरैभन्दा धेरै। यहाँ कोही पनि चढ्दैन र यहाँ जान पनि सक्दैन यस्तो उस्तो मान्छे, किनभने यहाँ चढ्नु साथै यो भर्याङ हो, यहाँदेखि चढिन्छ हामी। र यहाँ चढ्नु साथै यहाँ एकदमै मान्छेलाई हिर्काउने विभिन्न तरिकाले यहाँ तर्साउने गर्दछ। त्यसैले हामी यहाँ दृश्य लिइरहेको छौँ यो घरको। यो घर धेरै पुरानो पनि भइसकेको, यहाँ सबै दुलो दुलो छ। यहाँ कोही पनि तर जान सक्दैन। यहाँ जान साथै यहाँ मान्छेको विभिन्न असाध्यै पुरानो घर, असाध्यै पुरानो घर।
भाइ तिम्रो के आयो अरे टाइम मास्टरमा? ओइ